दर्शक श्रोताहरू, यहाँहरू सम्पूर्णमा नमस्ते। सदा जस्तै मैले आज पनि एउटा रोचक भिडियो लिएर आएको छु। यो भिडियो चाहिँ मेरो लकडाउनको भिडियो रहेको छ। लकडाउनको समयमा मैले के के काम गरेँ त त्यो गाउँमा रहेर सबैसँग मिलेर गरेका कार्यहरूलाई मैले एउटा भिडियो मार्फत तपाईँहरूमाझ ल्याएको छु। भिडियो कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र जो जसले सब्सक्राइब गरिदिनु भएको छैन उहाँहरूले पनि सब्सक्राइब गरिदिनु होला र भिडियो मन पर्यो भने सेयर पनि गरिदिनु होला। हस्, धन्यवाद।
ल। बल्ल भयो।
आज 2076 साल चैत महिनाको कति गते, 24 गते।
बाटोमा आएर आगो बालेर गणेश पौडेलद्वारा यहाँ टायर ट्युबको साथ होइन आगो सागो जलाइएको छ। यो बाङसिङ हाइवे हो।
ल रेडी, यस। र गणेशजी मैदानमा उत्रिसक्नु भएको छ। उहाँको प्रस्तुति हेर्न दर्शकहरूको घुइँचो लागिसकेको छ। निकै नै दमदार ट्रेकिङ गरेर आइसकेका छौँ। पञ्चासे ट्रेकिङ, पञ्चासेबाट हामी ल ल निकै नै ट्रेकिङ गर्दै हामी दुई दाजुभाइ आज 2076 साल पुस महिना कति गते अरे आज 20 गतेका दिन, 21 गते हो, 21 गते हो। निकै नै रमाइलो भइराखेको छ। यति बेला हामी भन्ज्याङ छौँ, भर्खरै पञ्चासे ट्रेकिङ। नाम अहिले हामी काउले आइयो, काउले भनिन्छ होइन यो ठाउँलाई।
बुढी आमा भेट्नु भएको
बुढी आमा भेट हुनुभएको छ, उहाँ पनि पञ्चासे घुमेर आउनुभएको रे। सबैलाई रमाइलोको साथ हामी र अर्की हजुरआमा पनि आउनुभएको छ, उहाँ पनि पञ्चासे घुमेर आउनुभएको रे।
पञ्चासे पर्यटकलाई यसो खाना पानीको व्यवस्था,
ल पानीको व्यवस्था, होमस्टेको
होमस्टेको राम्रो व्यवस्था छ भनेपछि यहाँ
होमस्टेको राम्रो व्यवस्था छ।
र उहाँले पनि यस्तै किसानीहरूकै खाँचो छ हाम्रो देशमा, उहाँहरूले आफ्नै देशमा परिश्रम गरेर यसरी मिहिनेतका साथ यहाँ आउनुभएका पर्यटकहरू।
थोरै मोरै छैन रिस उठेको, हल्ला होला जेठाले कुटेको कति हटायौ। बहिनीको पिर बुझ्ने खाले भएनौ झै पुज्ने खाले हि बगाई फेरि बहिनी।
हाम्रो गाइजहरू के हेरेको, लुडो खेलेको?
लुडो खेलेको
नयाँ लम्बो भाइ, हाम्रो किसान भाइ, कुमार भाइ, नरज भाइ, हाम्रो दिपक सर साउजी होइन, हाम्रो लालु भाइ, हाम्रो यी त पन्जाबी बाबा हुन् नि मनोज त, कति राम्रो हुन्।
आज कालो बजारी निकै नै चर्चा भनेर हाम्रो गाउँमा छैन फेरि त्यस्तो सोच्नु होला होइन।
ल गाइज, हामी है गाइज, हामी है गाइज, यस्तो होइन।
हामी यहाँ डन्डी बिहे खेलिँदैछ होइन।
त्यही त नि, क्रिकेट होइन भाइ, यो के भन्छ क्यारम बोर्ड होइन र मोबाइलमा खेलेको लुडो स्नेक है।
क्रिकेट खेलेका हामी कबड्डी कबड्डी
मैले स्कुलको एउटा बाटो पटक्कै हान्दैछु यार।
मोबाइलमा चुङ्गी खेल्ने कि छन्?
एक्का दुक्का खेलेका होइन, हामी लुकीडुम खेलेको मोबाइलमा एक्का दुक्का।
मोबाइलमा त होइन, मोबाइलमा त घाँस पनि काट्न गइन्थ्यो नि हामी। खोइ पन्जाबी हानौँ त अलिकति, पन्जाबकाले नि हेर्छन् कि यो भिडियो युट्युबमा हालेपछि। आज हामी आज जौको कार्यक्रम गर्दैछौँ। हाम्रो पछाडि किसान भाइ छ। अनि अब अन्त मकै लाएर भ्याइयो। हाम्रो यो लामो घर भन्ने ठाउँ छ होइन, यो हाम्रो लक्ष्मी दिदी पछाडि हुनुहुन्छ। गाइजहरू है, गाइजलाई सबलाई नमस्ते। हाम्रो यो लामो घर यस्तै देखेको वहाँसम्म गह। हामी जौ छर्ने, आज जौ काट्दैछौँ हाम्रा गाइजहरू है। हेलो गाइज यो चाहिँ नमराज है गाइज।
म चाहिँ नवराज पौडेल, गणेश दाजु एकदम भिडियोमा हेल्प गर्ने, म चाहिँ होइन गणेश दाजुको एकदम हेल्पर हो म, सल्लाहकार पनि हो म है गाइज।
ल हाम्रो उहाँ ठुल्यामा हुनुहुन्छ। ठुल्यामा के भाइरस आएको अरे हिजो? किरिया भाइरस होइन, कोरिया भाइरस। कोरिया भाइरस। यहाँ भाइ पनि गाना बजाउँदै एकदम व्यस्त छ। यता ठुल्यामा हेर, यस्तै जाँगरेली मान्छे काममा भएपछि कुनै फिकर हुँदैन क्या हामीलाई। यो जौ हो, जौ खेती छ पछाडि सर्लक्कै हेर्नु, यी जौ यस्तो हुन्छ, यी जौ हुन्छ यस्तो हुन्छ मुठाहरू होइन। अब म जौ बोक्ने छु गाइज, मुरेल नबजाउनु भाइ, नजाने नजाने। के अरे यो
यो हाम्रो चाहिँ क्रिकेट ग्राउन्ड आइपिएलको,
हाम्रो आइपिएल होइन, हाम्रो बिएलबी हो, बिपिएल बाङसिङ प्रिमियर लिग।
यो बाङसिङ प्रिमियर लिगको यो क्रिकेट ग्राउन्ड हो गाइज। यो पिच पितलले त आउनु पिच हो यो चाहिँ गाइज, स्टेम गार्डनिङ यहाँ होइन, यो चाहिँ पिच हो होइन गाइज, पिच हो।
यो हाम्रो क्रिकेट पिच हो, पिच है गाइज।
अब यो गाइज हाम्रो ग्राउन्ड चाहिँ एकदम ठुलो छ है, यो ग्राउन्ड हाम्रो
ऊ उहाँ पछाडि यो हाम्रो झोटिलाको बारी भयो। यो चौबिसे यो रोक्नुहोस् है, यो छेउदेखि सर्लक्क यो छेउसम्म चौबिसे भन्छ।
चौबिसे गरेको।
यो पछाडिको गरो भँडाले गरो हो, यो लामा गरो।
आज कति दिन भयो हामी आएको?
आज कोभिड होइन, हामी 11 गते आएको, आज कति गते हो
आज 12 दिन भयो होइन, 14 दिन, 10 गते आएको आज 23।
गाइज? ओ पारीबाट हाम्रो साथीले गाइज भन्दैछ। ल गाइज है गाइज गाइज आहा गाइज।
अब कोभिडको नि अब 21 दिन थप्ने कुरो छ अरे।
ल ल गाइज हामी फेरि भेट्ने छ है गाइज।
अर्को
हान यो जौ छटाउने अनि अरू काम नभएकोलाई ल्याएर यो होम क्वारेन्टाइनमा राख्ने है गाइज। खाना छुट्टान हामी जाउ।
घर आज होम क्वारेन्टाइन जस्तै बनेको छ। मेरो घर यही हो, हाम्रो स्याङ्जाको घर। यतादेखि उता माथिको घर छोडेको लगभग मान्छे धेरै वर्ष सर जानलाई। त्यो घर पनि छोडेको राम्रो छ। यो घर सर्लक्क छोडेको हाम्रो। ओ सुदीप, ओ प्याकी खाना त्यता नजाइ ओइ। यो भनेको अर्को सुदीप डन यहाँ यहाँ तँसँग वार्ता गर्नु पर्यो। सुदीप गाइज, यो मेरो घर होइन त, मैले छोडेर गएको घर यस्तै परिस्थितिले हो, माया लाग्छ घरको होइन। यो घर हो, सर्लक्क हेर्नुहोस्, घर हो। अनि यो मेरो तल्लो घर हो, म जन्मेको घर हो। उताको त्यो खर्ले छाटो घुमाउने घर हो। हाम्रो गाई भैँसी बान्ने गोठ, पारी देखिएको खेतहरू छ, हाम्रो खेत यता पर्छ, मैले हातले देखाएतिर होइन। अनि यता पनि अर्को यता गाउँ छ, सर्लक्क गाउँ छ। यता माथि देउराली हो, उताबाट गाडी आउँछ, हो त्यो भिरको बाटो। अनि त्यो सर्लक्क पछाडि देखिएको गाउँ बाँगे गाउँ हो गाइस है। अहिले हामी भेट्ने छैन गाइस। हाई ल बाई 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 ल।
पतै छन् त्यता, त्यता पतै छन् कि नै? किसे यहाँ मौका पतै छन् मिलन दाजी। ए ए के अरे हामी अहिले माथि छडिँदाखेरि चाहियो, यता त राउकिरा हुन्न है। यो भिडियो त हामीले डिस्कभर च्यानललाई दिनुपर्ने यार, यो भिडियो डिस्कभर च्यानललाई दिनुपर्ने हो कि होइन? ए स्कुल त पाङ्ग्री पारेको सामान यहाँ आउँदो रहेछ नि यार। ओ यता यता कहाँ पुग्यो यार? ओहो यो घना जङ्गलमा, यो घना जङ्गल छ है गाइज। यो अमेजन जङ्गलको भाइ हो है guys. This is Amazon, small Amazon jungle, Bangsing Syangja. यो हाम्रो हामी पतेश्वर आयो होइन मिलन दाइ?
लाग्यो हामी पानी खानु लाग्यो।
खाने खानु पऱ्यो। केटाहरू कता हो त नि? यता आउनु न यता। किसान भाइ अनि हम सुजन दाइ के छ?
पानी खाऊँ न है। ठिक छ एकदम।
त्यस्तो नभन्न भाइ, हामी यहाँ पतै सोर्न आएको है, पतै सोरेर आएको। चारजना क्र्याक्सहरू छौँ हामी। यी चारवटा ढोका सट्ट होइन, यस्तरी छन् ढोकाहरू, यस्तरी एउटा दुईवटा तिनवटा चारवटा छेउको डोको। हामी पतै सोरेर आएको छौँ है। सुजन दाजी, हाम्रो मिलन दाजी रमाइलो छ होइन?
एकदम रमाइलो।
हाम्रो सुदीप भाइ, नवरस भाइ, किसान
एकदम झकास दाजु, एकदम
दोस्त हरानी
दोस्त खरानी होइन, कुमार भाइ।
एकदम रमाइलो छ।
ल अनि हाम्रो डोकाहरू है, हाम्रो डोकाहरू त पुरै लाइन छ यहाँ गाइज, लाइन छ है, पुरै लाइन छ यहाँ त।
पानी
अझै हँ ल
एक बोतल पानी पतैमा हालेर के
के छ मिलन दाजी, गरुङ्गो भएन आज? केटाहरूले झकास पारामा है पतेश्वर आइयो।
कुमारले घुम्की लाउ।
खा खा केटा पानी खाऊ। अब यस्तै स्याउलाई यस्तै डिजाइन धेरै पत्तै हाल्ने स्याउलाई यसरी आउँदैछन् कि केटाहरू? ल हुर्क्याउने केटा।
हामीले
पु चरा कराहा होइन। अनि काफल पाएको चरो कराउँदैन, काफल पाएको चरो नि कराइराख होइन।
यहाँ काफल गाह्रो न्याउलीहरू गराएका छन्
म त्यतै आउँछु नि।
कस्तो थियो अरे
गाइज, रमाइलो भइरहेको छ।
न्याउली कराइराखेको छ।
वरिपरिको वातावरण निकै नै सौन्दर्य रमणीय छ। सुनिल दाजु
अघिसम्म काफल पाकेको चरो कराइराखेको थियो।
रमाइलो, एकदम रमाइलो छ। हामी 1 2 3 4 5 6 7 8 जना छौँ है गाइज। ल राम्रो चरा कराइरहेछ।
लास्ट हाम्रो देखाइदिएन ओइ किसान कराइ त, कुन किसान त किसान चरो कराइ त।
लास्टमा कुन चरो गराएको यो? कि किसान चरो पो रहेछ गराएको। ए ल हेर्नु गाइज।
अमेजन जङ्गल है गाइस। को जाने त नि? ठुलो भोलि हो है बाहुनको छोरा भाइ कहाँ खास? नाच नाच। उता काफल पाएको चरो करा है। आज हाम्रो काम त यही हो है, डोजर हेर्ने। कम त रमाइलो हुन्छ डोजर हेर्न। यो चाहिँ हाम्रो निर्माणाधीन टोल भवन हो, हाम्रो बाङसिङ देउरालीमा 9 नम्बर टोलको हो यो। र गाइजहरू डोजर हेर्दैछन्, गाइजहरू डोजर हेर्दैछन्।
अथवा स्थानीय भनेर आउनुपर्छ नि त।
आजको हाम्रो काम।
ल हेर्नुहोस्।
ल ल हामी चाहिँ औसेलु होइन, अनि ल औसेलु देखाइदिउँ न सबले होइन। ल औसेलु, ल छोरी औसेलु खान आएकोमा हामी गतेरी, अनि भाइ बहिनी अनि छोरीहरूले औसेलु खान जाऊँ अङ्कल भनेर मैले लिएर आएको यिनीहरूलाई होइन। अनि ऊ हाम्रो कान्छो आयो, आइज औसेलु खान आइ। अनि कान्छो भाइ चाहिँ उता खेतमा काम गर्दैछ, हामी औसेलु खाँदैछौँ। हेर्नुहोस् औसेलु अब एकैचोटि खाइदिनु है गाइज, ल खाइदिउँ।
ल ल ल
ल नाच नाच है।
हामी यस्तो ठाउँमा नाचेछौँ भनेर देखाउँ।
हामी यहाँ फेरि नाचेको उक्रासै हौँ हामी। यो ठाँटीका डिलामाथि हो वन, हामी कतै सोर्न जाने वन हो, पारी बाँगे गाउँ होइन। अनि माथि हाम्रो गाउँ हो, पुरै वनमाछा खेती भएको छ अहिले चाहिँ हाम्रो गाउँमा यसरी होइन। पछाडि भिर छ है, खेत छ, सबै बाँझो छ अहिले। पहिला उहाँ तल तलसम्म खेत थियो, अहिले छैन। पारी हाम्रो सुदीप भाइ, हाम्रो छोरी होइन, छोरी खुसबु छेत्री, सुदीप छेत्री, यसको नाम समीक्षा पनि हो है गाइज। अनि उता उता लुकी छ मुस्कान।
छोडिदिएर
पछाडि सम्बन्धी मान्छेले छोड्नै हुन्न नि यार।
गर्न घर घर के अरे धेरै समयपछि
हेलो गाइस,
ल पेपर के अरे ल तिमीले गर त, तिमीले गर गर रक। ल धेरैले यो भयो। अब यो भएपछि मुड्की कसले पारेको छो के अरे दादाले र उसले होइन सरिस्माले। अब के अरे अब यिनीहरूले कान्छाको नि यस्तो यिनीहरू दुइटाले अब यिनीहरू दुइटाको मात्रै गरिदिउँ। अब यिनीहरू दुइटाले मात्रै गर्छन् है मुड्की पार्ने त हुँदा जे पार्छन् पार्छन्, मुड्की नै पार्न पाइन्न है फेरि।
Scissor paper
rock paper rock. त ल यसले आदेश दिने भयो यताबाट स्यान्दैबाट।
हजुर यहाँ बिचमा गएर 10 पटक उठबस गर्ने।
मेरो भाइ यो मेरो काम तैँले गर्छस् ल
अनि यस्तो ठुलो मान्छेलाई एउटा चुटकुला भन्न भन्न
होइन, एउटा राम्रो मिठो गीत गाइदिनु त ल मन सुनि।
जान्दिनँ मैले त।
ल त नि
ल पास
पास अरे। ल कान्छाले भन्नु पर्यो त्यही होइन, यस्तो होइन।
हान्ने मान्छे नि होइन। यदुमसँले हामीहरू गएको तिखाचुली तिखाचुली पानी लान्न भनेर गएको तपाईँको
कान्दै पानी लाम्ने भएछ।
केटाहरू त सबै काण्डबाट उसाल्न गएछन्।
लाइन रहेछ
लाइन त केटाहरूको घुम्थ्यो। अनि हाम्रो किसान सर गएको थियो,
फर्स्ट मेरो पालो आयो,
पालो नपाएर
पानी हाल्नै पाएन,
पानी हाल्नै पाएन त नि।
र सबैलाई
यहीँभित्र भन्दै बाहिर न
अहिले राम्रो सबैले गीत गाइन्छ त
ल। कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन। ल बस अब सरिस्माको पालो है, सरिस्माको पालो।
10 चोटि उठ्छ।
ल उठ, गर गर गर, 10 चोटि गर्न पर्यो। ल छिटो। 1 कानमा हात समात्नु पर्यो, 2 3 4 5 6 7 8 9 10। ल पास। अब छोरीको पालो।
तिमीले चाहिँ सबैलाई नमस्ते गर्दैन।
नमस्ते नमस्ते।
नमस्ते नमस्ते।
भाग्यमानी भयो छोराछोरी पाए।
सानो अङ्कल, सानो अङ्कल, कान्छ अङ्कल,
नमस्ते।
मुस्कान,
डल्ली
किसान आएको थिएँ।
5 राउन्ड यो ग्राउन्ड, 5 राउन्ड
यहीँभित्र थियो कि अब
त्यो के भनेपछि त 10 पुसअप।
10 पुसअप यहीँभित्र हान्नु उ के अलि केटाले पुसअप 1 2 3 4 5 6 7। भाइ र भिनाजु चाहिँ ढुङ्गा हान्ने प्रतियोगितामा हुनुहुन्छ है। तल देखिएको त्यो ब्याडको गरो छ बिउ राखेको कोदाको, त्यो गरोमा पुऱ्याउनु पऱ्यो। ल हाल भाइ, कहाँ पुग्यो? भिनाजु फाल्नु त। मैले फाल्छु ल त भाइ।
ल गणेश दाजुले हान्दै हुनुहुन्छ है ढुङ्गा।
ए कता पुग्यो? हात त डेन्जर झ्याकियो यार।
हाम्रो भिनाजुले ऊ त्यसमा पुऱ्याउने लक्ष्य हो।
ढुङ्गा फाल्न सिक्ने भयो
मेरो त फेरि त्यता गएको भयो नफालौँ यार। छिटो।
दुखो यार, कस्तो कराक्कै खायो। त्यो चाहिँ 85 है गाइज। भन्ज्याङ
यो भन्ज्याङ है गाइज,
अलि माथि कुहिरो लागेको ठाउँ 85।
ठ्याक्क कुहिरो लागेको ठाउँ 85।
2517 मिटर उचाइमा है।
2517
यो हाम्रो
श्रवण कुमार,
तिखाचुली।
याचुली,
अनि यो चाहिँ हाम्रो
अनि त्यो कुहिरो लागेको ठाउँ टावर हो। यसले गण्डकी र धौलागिरीको एनटिसीको टावरलाई काम गर्छ सबैलाई। अनि हाम्रो श्रवण कुमार मन्दिर होइन।
श्रवण कुमार। ट्याक्कै यताको थाहा पाउँछ बिहान।
बा विदेश दाइको फोन आइछ।
खोइ खोइ ल्याउ त ल्याउ। हेलो ए क्यारे होस् त्यहाँ यता आउने भएर हिँड्ने नआउने भएर हिँड्ने दुनियाँ यताउता हिँड्ने खाने अनि होला ठ्यास पुरी ठ्यास होला लास्टमा फेरि नेपालमा त एउटा त मऱ्यो होइन कि त्यहाँ दुईजना त 154 जना पुगे अरे मर्ला नि फेरि त्यति सेवाहरूले कमाउन गएको छोरो। राख मेरो आइफोन आफोन अर्को राख।
यति बेला भन्दिनँ म जाऊ सिरौला कुट, ए मै छ भने हे दिदी दुई खाना मकै भुट, मकैसित मै खाने यही छ मेरो बानी, मकैसित मै खाने यही छ मेरो बानी, मकैसँग मै खाने। मै भनेको यो हो होइन, मकै है गाइज, मकै। अनि हामीसँग रातो चिया छ, मकै छ, यहाँ केटाहरू छन्, गाइजहरू छन् है गाइज। पपकर्न हो कि सपकर्न हो के भन्छ नि हो, त्यो जाति भुट्ने तरिका यसरी हो।
धनीको पपकर्न गरिबको मकै क्या।
धनीको पपकर्न, हामी गरिबको चाहिँ छ नि, हामी गरिब होइन कि, तर हामी मकै भन्छु। मकै भुट्ने उहाँ हुनुहुन्छ दिदी, उहाँको चल्ला विप्लव, उहाँको बाटुवा बाबु छ,
पाँच बाँडो खान्छ, पाँच बाँडे बनारसको।
उहाँ छन् दुईटा लड्काहरू मकै खाँदैछन्, उहाँ एउटा मकै बानी केटो। अनि यहाँ छौँ हामी बस्नु हराम, हामी शान्ताराम छौँ, हामी शान्ताराम छौँ।
हामी बनारसको भैया।
उहाँ चाहिँ हाम्रो साइली दिदी होइन, उहाँका दुईटा बच्चा छन्, बुढा पोखरा मोबाइल पसल बस्यो छन्, अहिले कोरोना भाइरसले गर्दा घर आएर छन्, अनि माइत आइछिन्, आज कोसेली लाने भनेर मकै भुटी छन्, कोसेलीमा मकै लाने अरे,
रोटी पकाएर लाने भने मकै लैछ हाम्रो आफैलाई भुट्न लगाइरहन् कि यिनीहरू मलाई।
रोटी सोटी पर्दैन, तागतिलो चिज पठाउने हो।
लकडाउनको बेला तेल खर्च गर्ने भनेर
तेलको हिनामिना पिठोको हिनामिना मिसिन गरेर पिस्न पर्छ।
दाउराको पाउडर राख्नुहुन्छ 5 पाउडर।
पाउरोटी ल्याउनु भएछ
पाउडर लाइछु म मिठो मसिनो पाउडर लाइछु डुन लाइछु सुनसेमा लाइछु पाँच
खोइ, आहो आहो थुन्सेमा ल्याउनु भएछ पाउरोटी। सुनिजिए, बनारस में तो पान पाता है, पाउरोटी क्या ते आता है वहाँ पे?
पाउडर भी आता है, पान भी आता है, पाउडर भी आता है। अगर तपाईँ पाउडर
तुम्हारे साथ ए भैया आता है। ओ भैया जी काहे तो हर हाल चाल।
अगर पाउडर खानुभएछ त पान पनि सिस्टमैमा।
गाइज यो चाहिँ मैले बनाएको जाँतो हो है, मैले बनाएको जाँतो यो माटाको जाँतो हो होइन। अनि मैले चाहिँ हाम्रो छोरीलाई भनेर बनाइदिएको जाँतो, उसले स्कुलमा लान्छु भने होइन, अनि मैले त्यही भएर बनाइदिएको हो। ठिक छ, यो माटाको बनाइदिएको जाँतो चाहिँ मैले चट्ट छ है, खतरा छ नि जाँतो होइन। किसान यो जाँतो रिका त, यो जाँतो चाहिँ किसान भाइले रिगाउँदैछ, स्वयं मिलाएर रिगा है, फेरि भाँस लास फेरि।
रुमाल बाँधेर हिँड्छ।
ल हेर्नुहोस् सर, हेर्नुहोस् कसरी नाच्छ ल हेर्नुहोस्, ए मस्त मस्त घुम्छ फेरि। यो बिचको मानी खोइ किसान, यो बिचको मानी भयो, यो हातो होइन। अरू के के हुन्छ अरे किसान यसको?
यहाँ ओहिरो हाल्ने ठाउँ
ओहिरो हाल्ने ठाउँ पनि हो है त्यो। अनि साइड साइडबाट पिठो फाल्छ यसले। जाँतो बनाएको मैले हो, म मान्छे है, जाँतो बनाउने मान्छे म हो। यसरी जाँतो रिक्छ है गाइस, जाँतो यस्तो हुन्छ, जाँतो बनाएको मैले हो। ऊ त्यहाँ छोरी ऊ पछि हेरिछ यता प्याकी, यसरी जाँतो बन्छ।
आमा बाबा कस्तो हुनुहुन्थ्यो?
हेर्नुहोस् ल राखिदिउँ है यो जाँतो सहित होइन। गाउँ चट्ट गाउँ गणेश अङ्कलले बनाएको जाँतो भन्दै छोरी फुर्मान भइछ, कलेजमा ल स्कुलमा ल देखाउने गाइज।
भन्नु न आमा, बाबा कस्तो हुनुहुन्थ्यो?
लागेको हरिणको चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले। उकाली जाँदा भेटे मैले एउटी सुन्दरीलाई, सुन साइला दाइ आ सुन
साइला दाइ
के छ रमेश, ठिक छैन? कता नै खेल्न आइ?
के खेल्नु?
Birthday guys, happy birthday to you, happy birthday to you, happy birthday to Lalchandra भाइ, happy birthday to you.
ल है गाइजहरू सबलाई धन्यवाद है मेरो बर्थडेमा विस गरेकोमा।
हुर्केन हुर्केन, नाच नाच। यता यता छिटो कुमार नि।
र लालचन्द्र भाइले आज बाँसुरी बनाउँदैछन् हैन। अनि यहाँ यो बाँसुरीको पुवाल भइसक्यो तिनवटा। अनि भाइको भनाइअनुसार चाहिँ यो मेन फुक्ने पुवालदेखि यो पुवालको दूरी जति छ यो पुवाल र अन्तिम पुवाल छवटा पुवालको बिचको ग्याप बराबर हुनुपर्छ। हामीले नापेरै गरेका छौँ, बराबर हुनुपर्छ। भाइले भित्रबाट रड हालेर त्यो के गर्नु लाग्यो भाइ? ए अर्को छेड्न लाग्छ नि, यसरी यसरी छेड्दैछौँ है। फेरि चार है, यो लोकल उत्पादन हो हाम्रो बाँसुरी भनेको लोकल उत्पादन हो। भाइले बाँसुरी छेड्दैछन् भाइ। यस्ता बाँसुरी कतिवटा बनायो भाइ आजसम्म है? उसले बाँसुरी आजसम्म एउटा बजारको बाँसुरी किने आएन, आफै बनाउने आफै सिक्ने गर्दा गर्दै अहिले ऊ पर्फेक्ट भइसकेको छ। सबै गीतमा बजाउन सक्छ बाँसुरी। अनि हामीले चाहिँ आगोबाट स्थानीय परम्परा अनुसारै बाँसुरी छेडेका छौँ होइन भाइ? फेरि आगोबाट निकाल्यो भाइले, फेरि छेड्दैछ। अलि अलि नजिक भयो क्या यार, नजिक भयो छैन, यता यता पेल है यता नजिक भयो जस्तो मानिदियो, कसो भयो गर्मी अन्त गरम ठाउँ हुन्छ तर त्यति मजा लाग्ने त्यो अनि बिचमा दुईवटा पुवाल छ, चारवटा पुवाल भयो, एउटा पुवाल अनि त्यहाँ छेउमा चाहिँ तिनवटा नजिक भयो। अनि बिचको ऊ चाहिँ केही हुन्न मैले भनेको।
यी केटाहरू चाहिँ छन् नि जुन अब यो गणेश भन्ने दाम्नाले चाहिँ अब फोटो खिच्न पर्यो, फेसबुकमा राख्न पर्यो भनेर देउराली भएको मान्छे दुकुर्दै आएर लाता मोबाइल मेरो फोटो खिच्यो भनेर भिडियो बनाइदियो भनेर यसो जोत्न लाग्छ। यो भनेको कामसाम केही गर्ने होइन, यसो आउने फोटो खिच्ने त्यति हो। गाममा फोटो खिचेर यसले के के गर्छ गर्छ।
कहाँ गएर आइस? छैन।
भन कुमारजी,
फोटो सर्नु छैन।
किसान हो नि यो, साह्रै मेहनती छ नि मान्छे।
ल आमालाई खाजा लैदे।
हो हो हो, ऐ मैले टाउका जुरियानी चलाइदिएको थिएँ नि फोटो खिच्ने भनेर,
ठ्याक्कै उसको बाले जस्तो टाउका रुमाल बाँधेर हिँड्छ।
थाकिसक्यो होला दुई सियो जतो बल्ल। अब उता त कुमार छ नि, कुमार
मलाई निड्का के
लात्ता पुरा।
मिलाएर जोत।
आमा बाबा कस्तो हुनुहुन्थ्यो?
हो तेरो के रे किसा के रे ठुलाले भन्ने गाली के रे कान्छा किसान मुरली मुरली बजाउनु डन हो। अनि हाम्रो कान्छो हली हो। अनि म पनि हे गाइस, म पनि हली हो है गाइस, पुरै हलीको फेसनमा तल जागेदेखि लिएर आसकोट त हाम्रो चलन हो होइन। के लिएर हिँडेको?
म चाहिँ यो पानी।
अनि यो सुदीप भाइ, अनि सुदीप भाइ
हजुर दाइ।
हे ल सुरु गरौँ।
जापान लिएर
यहाँ हाम्रो दाइहरूको काम, हाम्रो दाइहरूको चटपट बनाउने काम हुँदैछ होइन दाइ?
हाल्ने हाल्नु बिग्रिन्छ।
हाम्रो दाइ त कुकै हो नि त पहिला, पोखरा ग्रान्डको। यहाँ काम हुँदैछ। म पानी लिन आउँदैछु है गाइस, पानी लिन।
हिजो मैले छोरो कालो लगाइदिएँ नि।
जो जो एकछिन न आइयामा त्यो ज्वरको रुख बचाइयो हो। गुड बुझ्ने मान्छेले बुझ्छ कि फेरि। त्यो प्यान्ट ज्याकेट लाएर हिरो भएर आयो हली। ओ हली, आजकलका हली जहाँ लाएर आउँछ नि त। अरे दाइले फेरि कान्छा।
पहिलाको इन्जिनियर हुनु नि यो उहाँ पहिलाको।
हो बेला कहाँ हुँदा है।
अनि
पर्दैन, बोक्छन् 2-3 खेप। ल ल ल गाइज है, हाम्रो कान्छो हाम्रो हली हो है गाइज। वर्षको 2 मुरी कोदो दिने हो यसलाई। ए केही भएन छोडिदियो, त्यो फल्दैन त्यो आँप।
अँ यार
के भयो, भिडियो भयो क्या?
यो सुदीप प्याकी खेला।
भन्नुपर्ने होला अब। के के फालिदिन्छौ भए त?
केही फाले छैनन्। हाम्रो यो कोदाको बिउ राख्ने कार्यक्रम छ आज है गाइज। आउडै ल भाइ भिडियो म है मिलाएर खिचै कवच सबलाई।
उसको पालै आएन मान्छे साकिए रोज्दाखेरि। 4 5 6 7
कति लारी?
7को त 15 30 होइन र? दियो भन के र अब दियो भने
लास्टले सम्झाइदिएर हुन्छ।
24 मानियो हामीले।
360 मानियो। चलो
दिम सिधै सबलाई
8 है 8।
9को के भन्छ अरे?
9को
40
बिहाले लारी छलारीमा खाले अझै शङ्का गर्दैछ।
छलारी
ना भनेको कि खानु
धेरै 1 2 3 4 5 6
यस आयो है गाइज।
8 एक लगाइदिएँ है।
8 1 निकै खतरा हानिदिनु है दाजुले।
दिम
ठिक छ ठिक छ ठिक छ, दाउ मिलेको छ है गाइज,
छलारी
खतरा है गाइज।
800 दिम
उतातिर
भाइ
या या या
8 लागेको है के भलै भयो त्यहाँनिर भाइ नचम
होइन यार, आउँछ होला, आउँछ आउँछ आउँछ।
हान्दै
हो ठिक छ ठिक छ, केही छैन,
40 820 थियो होइन, 860
हामी धेरै माग्यो
880 थियो।
80 थियो भनेपछि 920 20 30 40 त हो नि अहिले अब
40 होइन,
माथि गरान, माथि गरान,
माथि
होइन त्यहीँ थियो, त्यहीँ त हान्ने।
माथिबाटै हो यार।
सिधा आम्न पाएन यार।
सकियो ल अहिले।
सकियो।
यी हेर।
हामी चाहिँ गहुँ काट्दै गाइज होइन
हामी चाहिँ गहुँ काट्दै हो है गाइज। ल हेर्नु, छोरो मान्छेले नि यस्तो मजाले गहुँ काट्छ हाम्रो भाइले।
है गाइज, हामी चाहिँ काम गर्छौँ नि, हामी त ठग्न जान्दैनौँ के रे।
ल हेर्नुहोस् गाइज, तराईमा जस्तै छन् हाम्रो गाउँ पहाडमा पनि।
हाम्रो गाम हैट।
नागिन बराबर छ।
कुमारले डोको लिएर आइज।
ओहो कति ठुलो मुठो हो दाजी।
ए भाइ
आमा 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 आमा, मान्नुपर्छ हौ दाजुलाई।
है, 4 वर्ष अगाडि सिकेको सिप हो नि त बाबु। यो मेरो घर हो, हाम्रो गाउँ बाङसिङ गाउँ। अनि उतातिर खेतमा बिउ राख्ने कार्यक्रम हुँदैछ धानको कोदोको। हाम्रो यहाँ दाईहरूले जोत्दै हुनुहुन्छ, भाइहरू खन्दै र आमाहरू अनि दाईहरू फेरि बिउ राख्दै हुनुहुन्छ। उता माथि पनि हाम्रो दाई भाउजू खन्दै हुनुहुन्छ, उता जोत्ने कार्यक्रम भइरहेछ।
हेर हाम्रो बिल्डिङ है गाइज, यो चाहिँ हाम्रो बिल्डिङ हो है गाइज। माथि निर्माण कार्य हुँदैछ हाम्रो मिस्त्री।
मिस्त्री लगा।
यही भूकम्प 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 कति तला बनिसक्यो?
10 तला भनिसक्यो।
1 तला, 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20।
यो भूकम्प रहित घर हो भन्न ट्याक्कै
भूकम्प रहित घर हो है गाइज यो चाहिँ। भूकम्पले ढल्दैन, बरु हावाले ढल्न सक्ने सम्भावना प्रचुर छ। भूकम्पले चाहिँ ढल्दै ढल्दैन, त्यस्तो त हुँदै हुँदैन नि।
बनाउँदा बनाउँदै ढल्छ बरु यो घर।
बरु बनाउँदा बनाउँदै ढल्ला मिस्त्रीको लापरवाहीले। उताडे उताडे, तर उतै अग्लो भएपछि त्यतै हालिदिनु पर्थ्यो किसे खास।
त्यो त मोटो खोली हालिदिने नि होइन,
ला मोटो।
अब फेरि उता पार।
ए केटा।
ओ गए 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 गए।
Are you all my personal dream? Everything you know is in your
मेरो कपाल चट्टै यसरी गयो यहाँ जिरो तल माथि एक छ, यस्तरी तल सट्ट भी बनाए। अनि यहाँ यस्तो छ भाइ। ए।
काँडामा पुरा खिच्छ, काँडामा टिरो पछाडि त।